नमस्कार। कार्यक्रम क्रिएटिभ भोइसेसको यो नयाँ श्रृङ्खलामा सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूमा स्वागत छ। म कार्यक्रम प्रस्तोता दया दुदराज र मलाई प्राविधिक कक्षबाट मित्र विष्णु खनाल र सुप्रिया राईले सहयोग गर्दै हुनुहुन्छ। कार्यक्रम क्रिएटिभ भोइसेस प्रत्येक हप्ताको शुक्रबार बेलुकी 8:30 देखि 9 बजेसम्म रेडियो श्वेत शार्दुल 93.6 मेगाहर्ज मार्फत काठमाडौँ उपत्यका र यस वरपरका क्षेत्रमा सुन्न सक्नुहुनेछ। साथै www.radioswetshardul.org मार्फत विश्वभर पनि सुन्न सक्नुहुनेछ। साथै हामीलाई अब तपाईँहरूले फेसबुक र रेडियो श्वेत शार्दुलको युट्युब च्यानल मार्फत हेर्न पनि सक्नुहुनेछ। कार्यक्रम क्रिएटिभ भोइसेसमा हामी विभिन्न क्षेत्रका नवप्रतिभावान व्यक्तिहरू साथै विशेष गरी क्रिएटिभ व्यक्तिहरूसँग चाहिँ हामी कुराकानी गर्ने गर्छौँ र आजको श्रृङ्खलामा हामीसँग कमेडीका राजा भनेर चिनिएका पछिल्लो समय अत्यन्तै चर्चित कमेडी च्याम्पियन सिजन 3 मा राजा झैँ फर्किएका प्रेम विश्वकर्मासँग हामीले उहाँको कमेडीको यात्रामा कुराकानी गर्नेछौँ। ढिला नगरिकन उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ प्रेमजी।
नमस्कार, धन्यवाद।
देशको राजा फर्किने नफर्किने भन्ने त निश्चित भएन होइन, तर कमेडीमा चाहिँ राजा फर्कियो भनेर पछिल्लो समय खुब चर्चामा हुनुहुन्छ नि, कस्तो चल्दैछ जिन्दगीमा?
यो एक त रमाइलो पनि हुँदो रहेछ, गणतन्त्र हो नि त।
हजुर
अब यो यात्रा चाहिँ एकदम रमाइलो यात्रा छ क्या।
हजुर,
च्याम्पियन सुरु भएपछि सुपर 30 गइएको थियो। सुपर 30मा पनि मैले थोरै चाहिँ गरेको थिएँ, राजाकै गरेको थिएँ।
राजाकै।
अनि 16बाट 30बाट 16मा गइयो। 16बाट चाहिँ अनि म आउट भएँ।
हजुर
16बाट आउट भयो, भोटको सुरु भइसकेको थियो। भोटबाट आउट भइसके पछाडि चाहिँ अनि हाम्रो फेरि त्यहाँबाट आउट भएकोलाई चाहिँ च्यालेन्जरको रूपमा चाहिँ ल्याएर पर्फर्मर अफ the राउन्डको दावेदार बनाएर चाहिँ पर्फर्म गराउने त्यो फर्मेट छ।
हजुर।
त्यो फर्मेटमा चाहिँ मैले अब आउट भइहालेँ होइन, 16मा अब अलिकति केही तलमाथि भयो, त्यसलाई पनि कभर गर्नु छ भनेर अनि योपालि चाहिँ अब जे छ हतियार ब्रह्मास्त्र त्यही नै फालौँ भनेर टक्क राजाको गरियो, राम्रै भयो।
जस राजाको दिइसकेपछि, प्रदर्शन गरिसकेपछि, राजाको भेषमा प्रस्तुति दिइसकेपछि जुन खालको चर्चा छ त्यो खालको चर्चा पहिला थिएन पक्कै पनि। अब त्यही राजाकै विषयमा जोड्ने जुन प्रस्तुतिको विषयमा पूर्व राजा बनेर आउँदै गर्दाखेरि चाहिँ कतिको कठिनाइ थियो? पक्कै पनि कठिन त थियो नै होइन। अरू कुराभन्दा पहिला चाहिँ अगाडि चाहिँ त्यो राजा पूर्व राजाको प्रस्तुतिमा आउनु चाहिँ कति कठिन भएको थियो तपाईँलाई?
यो त लास्टै गाह्रो नि। पहिला त चाहियो कन्टेन्ट, कन्टेन्ट नै सबभन्दा पावरफुल हो।
हजुर
क्यारेक्टर त अब दोस्रो होइन, अझै भन्ने हो भने त क्यारेक्टर अझै 60% क्यारेक्टर मिल्यो भने कन्टेन्ट चाहिँ 40% भयो भने चाहिँ क्यारेक्टरले खान्छ धेरै होइन।
हजुर
कन्टेन्ट 60-40% भयो भने धेरै राम्रो हुन्छ। राजाको गर्दाखेरिमा लगभग यो चाहिँ म 16बाट आउट भइसके पछाडि 2 हप्ता लगभग बेसी नै, 2 हप्ता बेसी लगाएर कन्टेन्ट लेखेर बल्ल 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 प्र्याक्टिस गरेर मेकअप गरियो, बसियो, एकदम मजा।
हजुर
त्यो पर्फर्म गर्दाखेरिमा त्यो भित्र त्यो जुन क्राउड थियो यस्तो मजा भयो पर्फर्म गर्नलाई।
हजुर।
त्यो जतिको इन्जोयमेन्ट मैले अहिलेसम्म गरेको छैन।
भन्नाले जति दुःख गर्नु परेको थियो तर त्यो पर्फर्म गर्दाखेरि चाहिँ त्यति खालको दुःख गरेको फाइदै भयो भन्ने लाग्यो।
फाइदा लास्टै लास्टै मजा।
यो राजा पछिल्लो समय अब पूर्व राजाको चर्चा एकतिर व्यवस्था परिवर्तन गर्ने अथवा राजा हो देश बचाऊ भन्ने खालको जुन पछिल्लो समय जमात बढेको छ होइन, त्यसलाई हेर्दै गर्दाखेरि त्यो कन्टेम्पोरेरी भएको हिसाबले, त्यो सान्दर्भिकता भएको हिसाबले नै चाहिँ त्यो राम्रो भएको अथवा समय सान्दर्भिकता भएको हिसाबले पनि रुचाइएको होला एक पाटो। तर अर्कोतिर हेर्दै गर्दाखेरि चाहिँ जसरी एउटा क्यारेक्टरमै आउँदाखेरि योभन्दा अगाडि राजाकै पूर्व राजा ज्ञानेन्द्रकै क्यारेक्टरमा आएर गरेको जस्तो चाहिँ मलाई हेक्का छैन, त्यही भएर पनि रुचाइएको हो जस्तो लाग्छ। के लाग्छ तपाईँलाई चाहिँ?
त्यो पनि एउटा पाटो चाहिँ हो होइन।
हजुर
किनभने च्याम्पियनमा, कमेडी च्याम्पियनमा पहिलो सिजनकै कुरा गऱ्यो भने पनि तपाईँको भारत मणिले पारसको क्यारेक्टर गर्यो।
गर्यो।
अब अहिले थर्ड सिजनमा मैले ज्ञानेन्द्रको गरेँ, ज्ञानेन्द्र शाहको।
हजुर
यो राजा फर्किने नफर्किने गणतन्त्र हो, भर छैन, म च्याम्पियनमा चाहिँ फर्केँ होइन। अब अरू कुरो त के भन्नु र होइन।
हजुर। ठिक छ, हुन्छ। प्रेमजी, तपाईँ मेरो मामा पनि हुनुहुन्छ होइन, अनि हामी विगत केही समयदेखि नै यो क्षेत्रमा तपाईँ लाग्दाखेरि नै थाहा पाइरहेको मान्छे, तर श्रोताहरूलाई चाहिँ अथवा दर्शकहरूलाई चाहिँ खासै थाहा छैन।
हजुर हजुर।
अलिकति दर्शक श्रोतालाई पनि खुलस्त हिँड्ने हिसाबले प्रेम विश्वकर्मा को हो भनेर अलिकति भनिदिनुहोस् न अलिकति।
प्रेम विश्वकर्मा धादिङमा जन्मेको एउटा सामान्य परिवारमा जन्मेको व्यक्ति हो। सङ्घर्ष गर्दै गर्दै अब ब्याचलर स्याचलर पढियो, चितवनमा बसेर म वीरेन्द्र मल्टिपल क्याम्पस पढेँ। त्यसपछि अब मैले अब कमेडी च्याम्पियन सुरु भयो। सुरु भए पछाडि मैले डिजिटल अडिसन पठाएँ। डिजिटल अडिसन पठाएपछि लगभग 9 महिनापछि त्यसको रिजल्ट आयो। म चाहिँ त्यो बेलामा अब च्याम्पियनले मलाई सेलेक्ट गरेन भन्नेमा म ढुक्क थिएँ। पछि एक्कासी फोन आउँदाखेरिमा चाहिँ सक भइयो। त्यहाँबाट यात्रा सुरु भएको प्रेम विश्वकर्मा हो। अब अहिले जुन स्तरको अलिकति भएको छ त्यही नै हो परिचय, खासै ठुलो परिचय छैन मेरो।
छैन, आम मान्छे नै।
सिक्दै गरेको, कमेडीमा नयाँ छु, सिक्दै सिक्दैछु, लेख्ने कसरी, प्रेजेन्टेसन कसरी गर्ने, त्यो एउटा सिक्दै गरेको सिकारु व्यक्ति हो म।
हजुर। अब मामा भान्जाको सङ्गत धेरै नै भए तापनि तर मामाको यो कमेडीतर्फको यात्रा, अब कमेडीमा लाग्छु भन्ने पहिल्यैदेखि इच्छा थियो थिएन भन्ने कुरा मलाई पनि जानकार छैन।
भयो भयो।
अब यता कता कहिलेकाहीँ क्यारिकेचर गर्ने हो भन्ने चाहिँ मलाई पनि थाहा थियो, तर कमेडी जनरामै जान्छु भन्ने, अब कमेडीमा एउटा ऊ भिजन छ, कमेडीमा नै जान्छु भन्ने त्यो लागेको चाहिँ कहिलेदेखि हो?
यो त अब यो के भन्ने हो नि, अब क्यारिकेचर यो त्यो होइन, त्यो त अब लगभग सानैदेखि नै अलिअलि अलिअलि त गर्दै आइरहेको, त्यो बेलाको हरिवंशहरू हेर्दै आएको हामीले, माग्ने बुढाहरूको मेरी बासी हेर्दै आएको, त्योबाट पनि क्यारिकेचर बिस्तारै बिस्तारै सिक्दै गइयो।
हजुर।
यो कमेडी क्षेत्रमै लाग्छु चाहिँ भन्ने चाहिँ त्यस्तो थिएन होइन। अब एउटा आफूले जुन जानिएको छ त्यसलाई चाहिँ एकचोटि देखाउन त केही चाहिँ भइ पो हाल्छ कि होइन भन्ने इच्छा चाहिँ थियो। अब यो कमेडी क्षेत्रमा म जसरी नै लाग्छु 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 भन्ने त्यो हिसाबको चाहिँ थिएन क्या, त्यो हिसाबको थिएन। मसँग एउटा केही चाहिँ छ होइन, मैले यो चाहिँ गर्न सक्छु, तर यो गर्दा चाहिँ मान्छेले कतिको चाहिँ मन पराउँछन् त, मलाई देखाउन चाहिँ मन थियो क्या।
रुचाउँदो रहेछन्।
मैले देखाएँ, धेरैले मन पनि पराइदिनु भयो। त्यही हो।
ठिक हो। भनेपछि निश्चित समय यो बेलादेखि चाहिँ अथवा यो कारणले चाहिँ म यहाँ कमेडीमा लागेको भन्ने त्यस्तो कुनै कारण चाहिँ छैन त्यस्तो।
छैन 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 छैन,
तर सानैदेखि क्यारिकेचरहरू गर्ने भएको हिसाबले चाहिँ त्यतातिर जान प्रेरित गरेको हो भन्न मिल्छ कि मिल्दैन फेरि?
मिल्छ मिल्छ एकदम, त्यो चाहिँ मिल्छ।
अब कमेडीमा एउटा मिमिक्री पनि एउटा उसको रूपमा चाहिँ जोडिएर आएको छ होइन, तर ठ्याक्कै अब अलिकति जोड्दाखेरि गाउँघरमा गर्ने कमेडी र यो जुन राष्ट्रिय टेलिभिजनमा यो सिजन जुन रियालिटी सो मार्फत जाँदै गर्दाखेरि चाहिँ फरक छ भन्ने धेरैको सुनिन्छ, तपाईँलाई चाहिँ के लाग्यो त्यो अनुभव अलिकति?
टोटल्ली फरक छ, एकदम टोटल्ली फरक छ। मान्छेले कमेडी भन्ने बित्तिकै किन मान्छेले त्यो एउटा इस्टाब्लिस भइसकेको कलाकार होइन, त्यो कमेडियन भन्ने बित्तिकै चाहिँ मान्छेको दिमागमा के हुन्छ भने ल यसले चाहिँ हँसाउँछ अब है भन्ने भइसकेको हुन्छ क्या। अनि गाउँतिर गर्दाखेरि कमेडी गर्दाखेरिमा जस्तो अलिअलि मुखसुख बिगार्ने होइन, त्यो जोकरको जस्तो मुख बनाउने होइन, यसो मुख बिगार्ने, यसो तरुणहरू जिस्काउने, बुढाबुढी जिस्काउने गरेपछि त्यो मास हुन्छ नि त।
हजुर।
धेरै मान्छे भएर पनि त दुई चारजनालाई जिस्काइदियो भने त त्यही कमेडी भइ त हाल्यो, सिधै मान्छे त्यत्तिकै हाँसिदिन्छन्।
हो हो।
तर यो राष्ट्रिय स्तरकोमा यो जुन कम्पिटिसनमा आइयो, यहाँको कमेडी धेरै फरक छ क्या। कन्टेन्ट लेख्नु पऱ्यो, लेखेको चिज कति बिक्छ त, पहिला त लेख्नै पऱ्यो क्या, मुखसुख बगाएर त त्यहाँ कामै छैन।
छैन छैन।
मेन कुरो त कन्टेन्ट नै चाहियो, फोकस चाहिँ कन्टेन्ट हो। लेख्यो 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 लेख्यो, यो बिक्छ यो बिक्दैन, यो बिक्छ यो बिक्दैन, यो बिक्छ यो बिक्दैन, लास्टै टेन्सन हुन्छ नि त। बिकेन भने कस्तो नमजा हुन्छ कि होइन। त्यही भएर यो गाउँको गर्ने कमेडी र यो क्षेत्रमा गर्ने कमेडी चाहिँ टोटल्ली डिफ्रेन्ट छ। अनुभव राम्रै बटुलिँदैछ, हामी सिक्दैछौँ लेखन।
जस्तै अब कमेडी च्याम्पियनमा जानुपर्छ भन्ने चाहिँ के लाग्यो, के कारणले चाहिँ कमेडी च्याम्पियनको यात्रामा जोडिनु भयो तपाईँ?
फर्स्ट सिजन हेरियो सर्वप्रथम त होइन, त्योभन्दा अगाडि त खासै त्यस्तो ठुलो जमात त थिएन नि त, कमेडीको अडियन्सै थिएन नि त।
हजुर। थिएन थिएन, कमेडीको अडियन्सै थिएन जस्तो थियो। फिल्म मार्फत आउने त एकातिर थियो नै, त्योभन्दा अगाडि रियालिटी सो भनेर कमेडीलाई नै प्रमोट गर्ने खालको त केही पनि थिएन।
त्यही हो त्यही हो, केही पनि थिएन।
त्यो आइसके पछाडि चाहिँ अब सिजन 1 हेरेदेखि त्यहाँ अब राम्रै राम्रै मान्छेहरू थिए होइन, राम्रो राम्रो मान्छेहरू भइसक्यो।
हजुर
सिजन 2 पनि आयो।
हजुर
सिजन 1मा के कहाँ कसो कहाँ केही थाहा थिएन।
हजुर
सिजन 2मा भरत मणि दाइले जित्नुभयो होइन।
हजुर
उहाँले जित्नु भइसके पछाडि चाहिँ के भयो भने म भरत दाइले पनि जितेको त एक त क्यारिकेचर बेस पनि थियो नि त उहाँसँग, त्यो पनि हो।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि मसँग पनि क्षमता त छ त, यो त देखाउन त पर्छ त भन्ने तरिकाले लागेर चाहिँ होइन एकचोटि त जान्छु, अडिसन चाहिँ दिन्छु होइन। अडिसन दिएर अब सेलेक्ट भयो भने त 2-4 राउन्ड टप 10सम्म पुग्यो भने पनि एउटा यात्रा चाहिँ तय हुन्छ है, एउटा ठाउँ चाहिँ पाइन्छ, बेस्ट चाहिँ बनाइन्छ भन्ने हिसाबको थियो। त्यो भएर मैले सेलेक्ट पठाएँ, भिडियो पठाएँ। भिडियो पठाएपछि आयो, राम्रै तरिकाले भइसकेको छ।
जे होस्, अनि जस्तै अब फर्स्ट सिजन फर्स्टको जुन चर्चा थियो सेकेन्डमा आइसकेपछि अलिकति घट्यो होला होइन, कमेडी च्याम्पियनको पनि थर्डमा आइसकेपछि झन् घट्यो त्यसले। तर यो अन्तरालमा तपाईँले भन्नुभयो कि भरत मणिले चाहिँ पारसको क्यारिकेचर गरिसकेपछि अथवा पारसको भेषमा उत्रिसकेपछि चाहिँ म त्यतातिर लाग्न प्रेरित भएँ भन्नुभयो। के तपाईँलाई पहिल्यैदेखि पूर्व राजा ज्ञानेन्द्र शाहको क्यारिकेचर गर्न आउँथ्यो र त्यो आँट आएको हो कि के हो खास हो त्यो चाहिँ?
आउँथ्यो आउँथ्यो, म ज्ञानेन्द्र शाहको पहिल्यै गर्थेँ, मजा आउँथ्यो, लास्टै मजा थियो।
हजुर,
अरू अरूको पनि गर्थेँ, तर कतिको बिक्छ कुन बिक्छ के बिक्दैन थाहा हुँदैन नि त।
थाहा थिएन।
मान्छेहरूले भन्छ नि त, कतिले भन्छ सधैँ कति गर्ने यो शेरबहादुर प्रचण्डहरूको केपी ओलीको क्यारिकेचर जसले पनि गरेकै छ, कति गर्ने केही नयाँ त आउनु पऱ्यो नि त, कसैले नगरेको चिज लिएर आउनु अनि मजा आउँछ भन्छ नि त।
हजुर।
अनि त्यो भएर मसँग एउटा पोइन्ट थियो, एउटा फालेँ मैले। त्यो राम्रो
जस्तै अब तपाईँले त्यही पूर्व राजा ज्ञानेन्द्र शाहकै क्यारिकेचर गरेर अथवा उहाँकै भेषमा चाहिँ एउटा प्रस्तुति दिइसकेपछि त्यति बेलाको गेस्ट हाम्रो प्रवीण खतिवडा जो अहिले मन्सरा का लिड रोलमा पनि हुनुहुन्छ, उहाँले चाहिँ एउटा तपाईँमा कमेन्ट चाहिँ के गर्नुभएको थियो भन्दाखेरि मैले हेर्दाखेरि चाहिँ तपाईँमा अलिकति पोलिटिकल चेत पनि देखियो अथवा राजनीतिक चेत पनि देखियो, राजनीतिसँग सबै कुराहरू जोडेर चाहिँ तपाईँले प्रस्तुति दिनुभयो भन्ने कुराको गर्दै गर्दाखेरि चाहिँ अब तपाईँमा पोलिटिकल चेत कति छ भन्ने कुरा होइन कि, तर पोलिटिक्स र कमेडी कतिको जोडिएको हुन्छ, के लाग्छ तपाईँलाई त्यो चाहिँ?
त्यो विषयवस्तु अनुसार हुन्छ क्या। जस्तो मैले त पूर्व राजा ज्ञानेन्द्रको गरेँ नि त, पूर्व राजा ज्ञानेन्द्र शाहको गरिसकेपछि त्यहाँ पोलिटिकल त अवश्य नै जोडिने भयो।
जोडिन्छ।
अनि त्यो माथि पोलिटिकल नलेज चाहिँ अलिकति भए पनि हामी युवा जमातहरूमा चाहिँ हुनु नै पर्छ क्या, अलिकति पनि व्यस्त चाहिन्छ।
हुनुपर्छ।
हरेक कुरामा राजनीति छ यहाँ होइन, हरेक कुरा राजनीतिमा भइसकेपछि राजनीतिमा मान्छे प्रत्यक्ष त्यो नभए पनि अप्रत्यक्ष रूपमा भए पनि पोलिटिकल नलेज चाहिँ चाहिन्छ क्या। त्यसले गर्यो भने अलिकति केही सहज चाहिँ हुन्छ।
कमेडी च्याम्पियनमा राजनीति छ कि छैन?
कमेडी च्याम्पियनमा अब राजनीति होला।
नै नै।
अब अहिलेसम्म मैले देखेँ राजनीति है। म भर्खर भोटिङ राउन्डमा प्रवेश गर्दैछु।
हजुर।
भोटिङ राउन्ड प्रवेश गरेपछि अब केटाहरूको राजनीति चाहिँ हुन्छ है, अब कसलाई फाल्ने कसलाई गर्ने होइन।
भन्नाले
भोटिङमा लास्टै चलखेल भइदिन्छ क्या, केटाहरूले हे म हाल्दिनँ म हाल्दिनँ म हाल्दिनँ भन्छन्, यार मैले त दाइ हालेकै छैन, म त सक्दिनँ, म प्याकअप गरिदिन्छु भनिदिन्छ। लास्ट आवरमा 5 मिनट हुन्छ नि, 12 बजे भोटिङ क्लोज हुन्छ, 11 बजेर 59 मिनटमा पनि मान्छे भोट हालिदिरहेको हुन्छ क्या।
भन्नाले त्यो कन्टेस्टेन्टहरूले नै।
कन्टेस्टेन्टले क्या यस्तो गरिदिन्छ नि, हाल्दिनँ हाल्दिनँ हुन्छ, लास्ट आवरमा 20-25 हजार 30 हजार पेलिदिन्छ क्या
ए भनेपछि आफ्नै प्रतिस्पर्धी घटाउनको लागि म चाहिँ भोट गर्दिनँ, तर फेरि लास्ट आवरमा आइसकेपछि, लास्ट मिनटमा आइसकेपछि चाहिँ हालिदिने खालको त्यसलाई चाहिँ पोलिटिक्स भन्नुभयो तपाईँले।
आफ्नो हालिदिने। त्यो केटाहरूले चाहिँ आफ्नै राजनीति, अब भित्रको च्याम्पियन भित्रको राजनीति त के हुन्छ मलाई थाहा छैन त्यो चाहिँ होइन।
थाहा छैन। जस्तै अब जनरा एक खालको पोलिटिक्स के अरे यो कमेडीको जनरा त विगत लामो समयदेखि आदरणीय हरिवंश मदन कृष्णहरूले एक खालको हाइटमा ल्याइसकेपछि नै उत्कर्षमा पुगेको हो। अब तर कमेडी च्याम्पियनले हास्य व्यङ्ग्यको क्षेत्रमा जतिको चाहिँ पहुँच पुर्याएको छ अथवा जतिको चाहिँ लाइमलाइटमा ल्याएको छ, त्यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
त्यो त एकदम अब त्यो जमानादेखिको अहिलेसम्म पनि कमेडी क्षेत्रमा एक छत्र राज गर्नु भनेको चाहिँ एकदम नै राम्रो हो होइन। उहाँहरू त लेजेन्ड हुनुहुन्छ नि त, उहाँहरूको विषयमा मैले भनेर पुग्दैन क्या, म त्यो स्तरसम्म पुगेकै छैन, उहाँहरूको विषयमा टिप्पणी गर्नु मेरो क्षमताले पुग्दैन।
मजाले। छैन छैन, त्यति नै हो।
त्यति हो, उहाँहरूसँग धेरै बोल्ने त्यो उनी हुँदैन नि, उहाँहरूको तुलना म कहाँ छ कसरी गर्नै सक्दिनँ नि, उहाँहरूको त मेरो नमस्कार छ।
हो, एकदम एकदम। जस्तै अब कमेडी च्याम्पियनकै यात्राका दौरानमा चाहिँ अलिकति एक्सपेक्टेसन भर्सेस रियालिटी भन्छ नि, के सोचेर आएको थिएँ के भयो भन्ने त भएको छ कि छैन तपाईँलाई त्यस्तो?
मलाई त्यस्तो भयो।
हजुर, भन्नाले अब त्यो के हो हामी स्मरण गर्न सक्छौँ त्यसलाई?
यस्तो त्यो चाहिँ अब त्यो आफ्नै कन्टेन्टको विषयमा भयो, भित्रभन्दा पनि मेरो आफ्नो त विषयमा चाहिँ भयो।
हजुर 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 हजुर
16मा सुपर 30को तपाईँहरूले नि हेर्नुभयो होला होइन, सुपर 30मा मैले राम्रै गरेको थिएँ।
हजुर हेऱ्यौँ मैले।
अनि सुपर 16मा आए पछाडि चाहिँ एउटा कन्टेन्ट आयो मेरो, भुलबहादुर भुलक्कड भन्ने।
हजुर
भुलबहादुर भुलक्कड गरिसकेपछि चाहिँ मैले कन्टेन्ट राम्रै लेखेको थिएँ, राम्रै नै थियो, आफूलाई त राम्रै लाग्छ नि त लेखेको कुरा होइन, अरूलाई के लाग्छ अनि लेखियो।
हजुर
अब भित्र गएर प्रस्तुति गरियो नि त, भित्र गएर प्रस्तुति गरेँ। अघिल्लो दिनमा ओपन माइक हुन्छ नि त हाम्रो, ओपन माइक हुन्छ।
हजुर
अघिल्लो दिनमा ओपन माइक गर्दाखेरिमा चाहिँ ल पिओडी भनेर ढुक्क सबैले लास्टै लाफिङ आएर ल यो यत्तिको सेट भएपछि काइत्ता हुन्छ, यसले त हान्छ भनेर त्यो कन्फर्मेसन गरेको। भोलिपल्ट सेटभित्र गएर गरिसके पछाडि त पिलित्तै भयो। त्यहाँबाट त्यो ह्याङ यस्तो हुँदो रहेछ, हिजो त्यस्तो गरेको आज के भयो यस्तो।
भन्नाले अब त्यही कन्टेन्टलाई फेरि भित्र रुचाइएन भन्न खोज्नुभयो कि के हो त्यो?
भित्र बिकेन। मैले अघि भनेको थिएँ नि, कन्टेन्ट लेखियो के बिक्छ के बिक्दैन। अब आफूलाई बिक्छ भनेर लागेको चिजहरू भित्र जाँदा बिक्दैन क्या।
बिक्दैन भन्नाले अब आफ्नो भित्रको कोर टिमले भन्दा पनि अडियन्स त्यहाँ जो सेटमा हुन्छ त्यो मासले चाहिँ रुचाइदियो भने चाहिँ त्यो राम्रो हुने भयो भन्नाले आफ्नोले मात्रै राम्रो ठानेर भएन, अडियन्सले पनि रुचाइदिनु पऱ्यो भन्ने कुरा।
अँ मास अडियन्स भएन। यो यस्तै हुँदो रहेछ क्या, जति भित्र बिकेको चिजहरू त्यो हामीले ओपन माइक गर्छौँ नि, ओपन माइक गर्दाखेरिमा बिकेको चिजहरू बाहिर त्यो अब जुन च्याम्पियनको सेट हुन्छ त्यो भित्र आउँदाखेरिमा कतिपय कुराहरू नबिक्ने हुन्छ क्या।
हजुर हजुर
त्यहाँ बिकेको कुराहरू फेरि बाहिर जुन मासमा आउँछ नि, त्यो मासमा आइसकेपछि फेरि त्यो पनि बिक्या हुँदैन क्या।
हो हो हो
के कुराले क्लिक गर्छ भन्ने नै थाहा हुँदैन क्या।
हजुर
त्यहाँभित्रको एउटा डायलग पनि फेमस हुन्छ, कहिलेकाहीँ चाहिँ क्लिक भइदिन्छ, कहिलेकाहीँ यो चाहिँ राम्रै चल्छ भनेको पनि बाहिर आएपछि चल्दैन, भित्र चाहिँ मजाले चल्छ होइन। अनि बाहिर आएपछि त्यसको यो खोजखबर कहाँ के कसले के गरे गरे थाहै हुँदैन क्या।
भन्नाले जस्तै अब जुन सुटिङमा भएको हुन्छ त्यो बाहिर ब्रोडकास्ट हुँदाखेरि चाहिँ त्यो सबै कुरा आउँदैन,
आउँछ आउन चाहिँ, तर चल्छ कि चल्दैन मात्रै फरक, चल्छ कि चल्दैन मात्रै फरक।
चल्छ कि चल्दैन ए, तर भित्र गलला हाँस्या छन् भने पनि बाहिरको अडियन्सले अथवा ब्रोडकास्ट भइसकेपछि चाहिँ त्यो नचल्न पनि सक्छ भन्ने कुरा।
अँ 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 नचल्न पनि सक्छ क्या।
त्यही चाहिँ हो, एक्सपेक्टेसन एउटा थियो र रियालिटी अर्को भयो भन्ने कुरा चाहिँ ठिक छ।
अँ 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 त्यही हो।
हुन्छ, अब हामी त क्रिएटिभ भोइसेसमा छौँ, पक्कै पनि केही क्रिएसनहरू छ होला तपाईँसँग भन्ने अपेक्षा नै छ। क्यारिकेचर नै तपाईँको विशेषता हो मूल चाहिँ होइन।
अँ
अब कमेडी च्याम्पियनको सुरुमा चाहिँ तपाईँको टप 30मा भन्दा अगाडि होला सायद हाम्रो मोटु पत्लुको क्यारिकेचर गर्नुभयो, त्यसपछि अलिकति राजनीतिक दलदेखि लिएर पूर्व राजाकै पनि त्यति बेला गर्नुभएको थियो, पछि भुलक्कडकोमा पनि महावीर पुनदेखि लिएर होइन मोहन वैद्यहरूको पनि कमेडी के अरे क्यारिकेचर गर्नुभएको थियो।
अँ अँ अँ
तर आज चाहिँ हामी विशेष गरी क्रिएटिभ भोइसेसमा भएको हिसाबले चाहिँ एउटा सन्दर्भ जोडेर तपाईँ एउटा केही क्यारिकेचर गर्न सक्नुहुन्छ हाम्रो लागि?
गर्छु।
हजुर हजुर
यो त मोटु पातलुको भन्नुभयो नि, यहाँनिर एउटा रमाइलो किस्सा छ क्या।
हुन्छ, हामी सुन्न चाहन्छौँ त्यो।
अब हाम्रो चाहिँ त्यो के अरे प्री जजिङ राउन्ड थियो नि त, प्री जजिङ राउन्ड थियो।
हजुर हजुर
प्री जजिङ राउन्डमा गए पछाडि केही नयाँ गर्नुपर्छ कमेडीमा, क्यारिकेचर केही नयाँ सुनाऊ भन्ने भयो होइन। मैले सबै गरेँ होइन, अरू जाने जति सबै गरेँ लास्टमा मोटु पातलुको सुनाएँ क्या मैले।
हजुर अँ
त्यो बेलामा आदर्श मिश्र, विशाल दाई भण्डारी अनि विकी अग्रवालहरू हुनुहुन्थ्यो क्या, जजमा हुनुहुन्थ्यो।
अँ
मैले मोटु पातलुको सुनाएँ अनि आदर्श मिश्राले भन्यो क्या, अब एकचोटि हिन्दीमा सुनाऊ त भन्नुभयो। मैले हिन्दीमा पनि सुनाएँ, अब नेपाली चन्द्रमा सुनाऊ नि त भनेको नेपाली चन्द्रमा सुनाएँ।
अँ
नेपाली चन्द्रमा सुनाएको मजा आएन यार भनौँ होइन, मजा आएन भनेपछि अब हिन्दीमा चाहिँ मजा आउने भयो नि त, नयाँ गर मोटु पातलु गरेर त अब यताउता भन्ने कुरो भयो।
अँ अँ
ल हुन्छ नि त भनेर कन्टेन्ट लेखेँ मैले। कन्टेन्ट लेखेर फिजिकल अडिसनमा गरेँ। फिजिकल अडिसनमा गइसके पछाडि त ल एक्सपेक्टेसन थियो नि त, बाहिर गएर यसो अलिअलि त्यो अब पनि भयो, ल भित्र गएर चाहिँ गोल्डन की लिएर आऊ है आशीर्वाद दिएर पठाउनु भयो।
अँ
भित्र गएपछि मोटु पातलुको सुरु गरेँ, मेरो त्यो सुरु गरेँ होइन। मोटु पातलुको सुरु गरेदेखिको जजहरूको रियाक्सन कहीँ कतै लाफिङ भनेको कहीँ नआएको क्या, कहीँ नआएको।
अँ
म त यस्तो त्यहाँ ह्याङ भएँ है, ह्याङ गाह्रो भयो क्या, चल्छ भनेर गएको नि त, चल्छ भनेर गएको।
अँ भन्नाले गाह्रो भयो अलिकति त्यो के सोचेको थियो। अँ,
मोटु पातलु धेरैले रुचाउने पनि।
अँ,
मलाई कहाँनिर समस्या पारेछ भने भाषाले समस्या पाऱ्यो क्या। मैले हिन्दी ल्याङ्ग्वेजमा गरेँ, नेपाली भर्सनमै गरेर गएको भए पनि राम्रै हुने रहेछ।
भन्नाले हुन्छ।
अनि त्यहाँबाट हिन्दी भर्सनमा गरेपछि बिगेन क्या। अनि त्यो सेलेक्ट गर्ने बेला एउटा दाइले, हाम्रो मेन्टर दाइ हुनुहुन्छ पूजन अधिकारी दाइ, उहाँ दाइले चाहिँ के भयो पछि त्यो सेलेक्ट गर्नुभयो नि त। सेलेक्ट गरिसकेपछि फिजिकल अडिसन हेर्ने हो भने त तिमीलाई मूलपानी एरियाभित्रै प्रेम निषेधित क्षेत्र भनेर घोषणा गर्नु पर्थ्यो भनेर भन्नुभयो क्या।
अनि
त्यहाँबाट सेलेक्ट भयो। त्यहाँबाट सेलेक्ट भएपछि चाहिँ अब सुपर 30मा ल्याएर, सुपर 30मा हामी चाहिँ फेरि तानिएको मान्छे क्या, हामी तानिएको मान्छे जुन अब टप 24 हुन्थ्यो, टप 24 भइसकेपछि 6जना चाहिँ एक्स्ट्रा तानेको क्या।
हजुर।
त्यो तान्ने चाहिँ म पनि परेको थिएँ, त्यो तानेको थिएँ। अनि सुपर 30को गऱ्यो, सुपर 30को सो राम्रै भयो, राम्रो भयो।
हजुर।
दाइहरू खुसी हुनुभयो, ल मैले तानेको केटाहरूले सुपर 30मा चाहिँ राम्रो गरे यार, खतरा गऱ्यो भन्नुभयो। ल अब सुनाऊँ त होइन, अब चाहिँ सुनाऊँ ल।
ठिक छ। भन्नाले त्यो भाषा चाहिँ त्यति ब्यारियर बनिदियो राष्ट्रिय टेलिभिजनमा बज्ने कुरामा अलिकति।
भाषा चाहिँ त्यो भन्थ्यो,
अब हुन त फेरि मोटु पत्लुको अडियन्स जति भए पनि नचिन्ने त छैनन् होइन, तर त्यही कुरालाई नेपालीमा गरिदिएको भएदेखि झन् राम्रो हुन्थ्यो भन्ने कुरा भयो।
छैन, राम्रो राम्रो हुने रहेछ त्यो।
त्यहाँ पनि फेरि एक्सपेक्टेसन र रियालिटी फरक भइदियो तपाईँको लागि।
मैले फेरि त्यो उ गरेँ नि त फेरि पहिला अब त्यो आफूले मात्रै कन्टेन्ट लेखेँ, पछि गएर देखाएन क्या, मैले यस्तो यस्तो गरेको छु के छ त भनेर देखाएन।
हजुर। अँ अँ। ए अँ ए अँ अँ अँ।
त्यहाँ मेरो पनि गल्ती भयो क्या, मेरो गल्ती भयो। त्यो गरेको भएदेखि अब उहाँहरूले पनि यसरी चाहिँ नगर, यो तरिकाले गर भन्नुहुन्थ्यो होला, मैले त्यो गरिनँ क्या, त्यहाँ चाहिँ मेरो गल्ती भयो।
हजुर। अँ। हुन्छ, एउटा अब क्यारिकेचर नै सुनाउन तपाईँको एउटा।
अब यति बेला चलेको छ राजाकै हो है,
हजुर, राजाकै चलिरहेछ।
राजाकै चलिरहेको छ, त्यहीँको डायलग भन्ने त होला नि।
हुन्छ हुन्छ, हस् हस्।
यस्तो हो। म फर्केँ। सन्तोष पन्त पहिला दरबारमा आएर हँसाउनुहुन्थ्यो, अहिले मेन्टल हुनुभएछ, जजमेन्टल।
त्यो
अब सन्तोष पन्त सबैले हाँस्दैन हाँस्दैन भन्छन्, किन नहाँस्या थाहा छ? राजतन्त्र गएदेखि रिसाएको बुढा अहिलेसम्म हाँस्या छैन। डेमोक्रेसीमा पेलिएको मान्छे उहाँ नै हो, किनभने उहाँलाई एउटा मन परिरहेको हुन्छ, 3जनाको बहुमतमा पिओडी अर्कैले खान्छ भन्ने यो डायलग थियो कि त्यहाँ चाहिँ।
हजुर। अब यो तपाईँले क्यारिकेचर अहिले भर्खरै गर्दा पनि र त्यति बेला गर्दा पनि एउटा राजाकै, पूर्व राजाकै गेस्चरमा देखियो नि त।
हजुर।
भन्नाले त्यो आफ्नो अनुहारको भावदेखि लिएर हाउभाउ होइन, अझै त्यो त्यही समयको यो हेर्ने हो भने फोन उठाउँदाखेरि त्यो फोन काटिसकेपछि जसरी आफ्नो गार्डलाई फोन दिनुभएको थियो, ठ्याक्कै यत्तिको गेस्चरै कपी गर्न कति गाह्रो हुँदो रहेछ। अब यो डुप्लिकेसनै हो एक खालले भन्ने हो भने त कति धेरै गाह्रो होला नि त यो।
त्यो त गाह्रो, त्यो अब गार्डहरूको चाहिँ पछि एकैचोटि त्यो सुटिङ हुने बेलामै गार्ड पनि लिएर जाने कि नलिएर जाने भन्ने नै दुई मत भइरहेको थियो।
हजुर।
इन्ट्री कसरी गर्ने होइन, एक्जिट चाहिँ कसरी गर्ने त, अनि त्यहाँभित्र गार्ड कसरी लाने त।
अँ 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 अँ।
त्यो बिचमा स्केटिङ देख्नुभएको थियो, 3जना राजेन्द्र लिङ्गदेन, मिश्र अनि साई आएको थियो नि।
लिङ्गदेन र साई ज्ञानन्द साई।
त्यो स्केटिङ पनि कस्तो भने अब सुरुमा मैले बनाएको थिएँ क्या, सुरुमा चाहिँ लिएरै जाने सँगसँगै लिएर गएर चाहिँ अनि राख्ने, उनीहरूको डायलग आउँछ, अनि त्यो भनिसकेपछि उनीहरूलाई पठाउने भन्ने थियो।
अँ।
त्यो भनिसकेपछि अब जग देख्ने भयो क्या त्यहाँनिर 3 मिनटसम्म तिनजनालाई त्यसरी उभाएर राखिदिनु भने त बिना डायलग उभाएर राखिदिनु भने त त्यो त लास्टै नराम्रो देखिन्छ नि त।
अँ, गाह्रो। अँ
अनि बिचमा ल्याएर राखियो, बिचमा राम्रै भयो।
अँ अँ
अनि त्यहाँबाट त्यो फोनको विषयमा चाहिँ त्यो एक्ज्याक्टली त्यो यस्तो स्लो मोसनले दिएको थियो नि त, स्लो मोसनले दिए त्यो चाहिँ एक्ज्याक्टली भएको मात्रै हो, त्यो प्र्याक्टिस थिएन, गएको पनि थिएन।
अँ अँ, हो हो, अँ अँ अँ। ए, त्यो स्क्रिप्टमा थिएन अथवा त्यो कन्टेन्टमा थिएन। अँ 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 अँ।
अनि त्यो स्यालेडहरू पनि थिएन, स्यालेडहरू त्यो हाम्रो त फेरि त्यो च्याम्पियनको गार्ड आयो उहाँ
ए ए, भन्नाले कुनै त्यो ऊ होइन, उहाँ चाहिँ त्यो च्याम्पियनकै गार्ड हो।
थिएन, होइन च्याम्पियनकै गार्ड हो। अनि लास्ट त्यसले गर्दा पनि सुनमा सुगन्ध मिसियो नि त, लास्टै मजा आयो।
तर उहाँ त कुनै प्रोफेसनल ऊ जस्तै लागिरहेको थियो क्या, तर एकदम एकदम धेरै राम्रो भएको थियो त्यो।
अनि पछि सन्तोष पन्त सरले बाहिर आएर कमेन्ट गर्नुभयो क्या, त्यो मलाई फोन दिएको चाहिँ कस्तो राम्रो लाग्यो क्या राजाले त्यो उसको त्यो सौहार्दपूर्ण तरिकाले यसरी दिँदैन नि त राजाले, यसरी बिस्तारै फर्केर गएको, मलाई त्यो चाहिँ लास्टै राम्रो लाग्यो भन्नुभएको थियो क्या सन्तोष पन्त दाले।
अँ अँ अँ, हो, त्यो सौहार्दता देखेँ। अँ अँ। अँ अँ हो हो। भन्नाले अब त्यही त, अब एक त कठिनाइ कुरै नै भयो होइन, अनि राजाको त्यही गेस्चरमा आउनको लागि चाहिँ तपाईँले राजालाई पटक पटक हेर्नुभयो कि के हो?
राजालाई मैले त्यस्तो मजाले हेरिनँ, त्यो हेरिनँ। मलाई पहिले अब क्यारिकेचर म गर्न सक्थेँ, क्यारिकेचर गर्न सकेपछि राजाको एउटा त्यो बडी सेप त हो नि, बडी सेप भइसकेपछि त राजाको त्यो मुभमेन्ट चाहिँ कसरी गर्ने त, त्यही माथि ज्ञानेन्द्र शाह अब स्लोमा हुनुहुन्छ नि त, स्लो हुनुहुन्छ, उहाँको बोल्ने शैली होइन, उहाँको हिँड्ने शैली, त्यो व्यवहारहरू त स्लो छ नि त।
हजुर। अँ हो हो एकदम। अँ, अँ, उम्, उम्, उम्,
अनि त्यो स्लो भइसकेपछि चाहिँ मैले आफैलाई त्यसलाई स्लो गरेँ हो नि त, स्लो गरेँ, खासै त्यस्तो गाह्रो भएन।
अँ, हो हो हो, ठिक हो। त्यही राजा एक खाले अब एउटा पोलिटिकल मुभमेन्टमा पछिल्लो समय राप्रपाले चाहिँ राजा ल्याउँछु भनेर लागिरहेको अथवा हिन्दू राज्य घोषणा गर्छु भनेर लागिराख्दाखेरि चाहिँ पूर्व राजा आउनुपर्छ भन्ने खालका कुराहरू उठिरहेको छ। त्यो होला नहोला फरक पाटो भयो, तर तपाईँले राजालाई एक खाले व्यङ्ग्यात्मक ढङ्गबाट जसरी पस्किनु भएको छ त्यही अनुसार पछि गएर एउटा म्यासेज पनि दिनुभएको छ, फेरि त्यो नभएको चाहिँ होइन, तर नेगेटिभ कमेन्टहरू धेरै पाइरहेको मैले यसो स्क्रोल गर्दाखेरि, अनि त्यसले चाहिँ ह्याम्पर गर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यसले मैले सुरुमा चाहिँ अब यो भन्दाखेरि फेरि सुपर 30कै कुरा आउनुपर्छ क्या, जानै पर्छ क्या, सबभन्दा सुरु त त्यहीँबाट भएको हो नि त।
हजुर, जानु आउँछ, जानु पऱ्यो। अँ अँ
त्यो सुपर 30को लास्टमा त्यो ज्ञानेन्द्र शाहको गर्दाखेरिमा चाहिँ त्यो बेलामा चाहिँ लास्टै गाली आएको थियो क्या, लास्टै गाली आएको थियो।
अँ
हाम्रो ओएसआरबाट चाहिँ त्यस्तो गाली त्यो पेजबाट चाहिँ आएको थिएन होइन, अरूको पेजबाट हाल्दाखेरिमा चाहिँ त्यो स्क्रोल गरेर हेर्नै नसक्ने क्या, त्यो त डिमोटिभ भइहाल्ने।
आएको थिएन। अँ, हजुर।
त्यो भएर त अर्को हप्ता सुटिङ हुन्छ होइन, लेख्नुपर्छ, कन्टेन्ट लेख्नुपर्छ।
अँ अँ
अनि यो यति गरेपछि त कमेन्टहरू चाहिँ कस्तो चाहिँ आएको छ त भनेर यसो फेसबुकतिर स्क्रोल गरेर हेरेको, त्यो सुन्न नसक्ने क्या, पढ्नै नसक्ने कमेन्टहरू क्या। त्यो उस्तै मान्छेहरू त डिप्रेसनमा जान्छ नि त्यस्तो कमेन्टले।
भनेपछि त्यसकै इफेक्ट चाहिँ तपाईँलाई टप 60मा परेकै हो
अनि त्यो होइन, त्यो परेन, तर ज्ञानेन्द्र शाहकै गर्दाखेरिमा चाहिँ
भन्नाले जस्तै अब भन्नुभयो नि तपाईँले, जस्तै अब त्यो हेर्दै गर्दाखेरि एक खालको डिमोटिभेसनै भइसक्यो भनेपछि त एक खालको दिमागमा प्रेसर पर्छ, अनि टप 16मा चाहिँ त्यो के अरे तयारी गर्दाखेरि टप 16मा को लागि कन्टेन्ट लेख्दै गर्दाखेरि त्यसको प्रभाव त अलिअलि त झल्किने स्वाभाविक रूपमा पर्ने भयो होला जस्तो।
प्रेसर पर्छ, पर्ने चाहिँ भयो होइन, तर म चाहिँ त्यो स्वभावको परिनँ क्या।
अँ अँ अँ
त्यो दुई चारवटा कमेन्ट हेऱ्यो नि त, दुई चारवटा कमेन्ट हेरेपछि त अब त्यो सबै हेर्नै परेन नि त।
अँ अँ
एउटा मान्छेले कमेन्ट गर्यो भने त्यसमा त्यसले रिप्लाई गर्छ क्या, त्यसमा त्यसले रिप्लाई गर्छ।
अँ अँ
अनि त्यो एउटा दुई चारजनाले राम्रो कमेन्ट गर्यो भने त्यो फेसबुकभरि सबै राम्रो कमेन्ट आउँछ।
अँ हो अँ
चारजनाले नराम्रो कमेन्ट गर्यो भने त्यो फेसबुकैभरि नराम्रो कमेन्ट आउँछ क्या।
अँ
अनि म चाहिँ के गर्छु भने मेरो चाहिँ एउटा त्यो चाहिँ राम्रो बानी होला मेरो चाहिँ होइन, जस्तो केही कुराहरूले त्यो डिस्ट्र्याक्ट गर्छ भने नि त्यो चिजहरूलाई हेर्दै नहेरिदिने क्या, किन हेर्ने त होइन।
अँ
त्यसले आफूलाई डिमोटिभेट गर्छ भने त्यो चारवटा कमेन्ट हेर्दैमा चित्त पुग्छ भने त्यो 10वटा कमेन्ट हेर्नु किन जरुरी छ त?
मजाले मजाले।
त्यसले आफूलाई डिस्ट्र्याक्ट गर्छ भने त्यो हेर्दै नहेर्ने रे।
ठिक हो। त्यसकै अनि यो उसमा चाहिँ
अनि अहिले आउँदाखेरिमा चाहिँ खासै त्यस्तो धेरै नराम्रो कमेन्टहरू चाहिँ फेला पारेको छैन मैले नहेरेर पनि होला होइन। त हुन्छ पनि त्यो, किनभने एउटा राजाको विरासत छ नि त, जुन राजाको पूर्व राजाको विरासतले गर्दाखेरि पनि राजालाई त अब व्यङ्ग्य गर्न हुँदैन, व्यङ्ग्य गर्नु हुँदैन भनेछन्।
पूर्व राजा अथवा हो हो हो
तर त्यो राजालाई व्यङ्ग्य गरे त छैन नि त, राजाको क्यारेक्टरलाई नै यो पञ्च डाउन हुने गरेर त मैले गरेको छैन होइन। राजालाई मिडियम लेभलमै छ नि त।
हो हो हो, ठिक हो।
अनि अर्को के हो भने राजाले त्यो मैले गरेको क्यारेक्टरमा त राजाले भोगेको प्रत्यक्ष पीडा हो नि त, प्रत्यक्ष पीडा हो नि त।
त्यो मजाले हो हो।
अब कमेडी भइसकेपछि त्यो क्यारेक्टर गरेपछि हल्का रमाइलो पनि चाहिन्छ, कोसेली नभए पनि त रमाइलो आउँदैन नि त।
चाहियो चाहियो, आउँदैन,
क्यारिकेचर मात्रै गरेर राजाको मात्रै राम्रो कुरा, राजाको त्यो राम्रै मात्रै कुरा गरेर त्यहाँ मान्छे मात्रै हँसाउनु पऱ्यो, जुन फर्मेट छ त्यो फर्मेट अनुसार त जानु पऱ्यो नि त।
हँसाउनु पऱ्यो एकदमै।
अनि त्यो भएपछि थोरै मसला त चाहियो, थोरै मसला हाल्दाखेरिमा यताउता अलिअलि त हल्लिन्छ, त्यो हल्लिने स्वाभाविक हो। मान्छेहरू खै अब सबैको सोच उस्तै हुँदैन नि त, गाली गर्नुहुन्छ के छ नि त, अब म हेर्दिनँ क्या।
ठिक हो, हुन्छ। जस्तै अब कमेडी च्याम्पियनमा आउनुभन्दा अगाडि पनि कमेडी जनरामै हुनुहुन्थ्यो भनेर भन्नुभयो तपाईँले होइन, त्योभन्दा अगाडि कस्तो कस्तो गतिविधिहरू के खालेमा चाहिँ सक्रिय हुनुहुन्थ्यो तपाईँ?
म चाहिँ यो रियालिटी कस्तो हुन्छ भने कमेडी क्षेत्रमा चाहिँ म त अलिकति क्यारिकेचर मात्रै गर्ने हो नि त। मेरो कन्टेन्ट बेस राइटिङ त्यो म भर्खर भर्खर च्याम्पियन गएपछि मात्रै अलिअलि सिक्थेँ, त्यहाँबाट मात्रै कन्टेन्ट कसरी लेखिन्छ भनेर चाहिँ बल्ल सिक्दैछु कि अझै म पास भइसकेको छैन।
आयो अलिअलि। नि हो, छैन,
म त जाने अब गाउँमा होइन बोलाउँछन् क्यारिकेचर गर्ने, गाउँमा हँसाउनु त त्यस्तो कन्टेन्ट चाहिँदैन नि त।
चाहिँदैन चाहिँदैन।
क्यारिकेचर गरेपछि यत्तिकै हाँसिदिइहाल्छ, प्रचण्डको यति क्यारिकेचर मन्ने भन्दै पनि हाँसिदिइहाल्छ होइन, केपी ओलीको मलाई ताजुब लाग्छ भन्दै पनि हाँसिहाल्छ होइन, मोटु पातलुको अरे मोटु भन्नेपछि हाँसिहाल्छ होइन।
भन्यो भने हो।
त्यो भएपछि मान्छे हँसाउन गाउँमा हँसाउन गाह्रो छँदै छैन, अहिले गाह्रो छ अहिले त।
अहिले हाँसो लागिरहेको छ मलाई।
अनि महोत्सव गरियो यसो अलिअलि, तर एकदम स्टेज प्रोग्राममा एउटा चाहिँ गरेँ, महोत्सवमा चाहिँ राम्रै गरेँ, 10-15 हजारको मासको भिडमा त्यहाँ चाहिँ गएर राम्रै गरेँ।
स्टेज प्रोग्रामहरू। मलाई हेक्का भएसम्म सायद धेरै अगाडि होला, अलि सानैमा जस्तो लाग्छ मलाई, तपाईँ र म बसेर चाहिँ एउटा कन्टेन्ट फाइनल गरेका थियौँ एउटा कमेडी नाटकको लागि भनेर होइन। दसैँको महोत्सव थियो अथवा के थियो, गाउँघरमै हो। अनि त्यति बेला हामीले 1-1.5 घन्टा बसेर राम्रो खालको स्क्रिप्ट लेखेको थियौँ, त्यति बेला राम्रो लागेको थियो होइन। अब धेरैले रुचाएको पनि थियो क्या, अनि पछि त्यसको चर्चा पछिसम्म पनि भइरहेको थियो। अनि त्यही क्यापासिटीले अथवा त्यही लेख्ने क्यापासिटीले नै तपाईँलाई यहाँसम्म पुर्यायो भन्ने लाग्छ मलाई चाहिँ होइन।
त्यो पनि भयो, त्यो पनि फरक हो नि त। फेरि हाम्रो त्यतिखेर गाउँमा के चल्थ्यो र त्यस्तै हामीले गरे पनि के थियो भने जँड्याहा थियो नि त।
जड्या कुरो जड्या
गाउँमा चढ्ने भनेको त्यही हो, जँड्याहा, बुढीको तिलहरी लुकाइदिन्छ, बेचिदिन्छ, खाइदिन्छ होइन, बुढी घरमा पीडित हुन्छ, त्यही सोसियल कन्टेन्ट नै हुन्थ्यो नि त। सोसियल कन्टेन्ट जुन त्यो समाजलाई मात्रै लक्षित हुन्थ्यो नि त, त्यहीँभित्र गरेपछि त्यहीँभित्र मात्रै हुने भयो। यहाँ च्याम्पियनभित्र त होल युनिट, यो त इन्टरनेसनली पनि हेर्छ नि त। त्यही भएर यहाँको कन्टेन्ट र गाउँको कन्टेन्ट अलिकति फरक चाहिँ हुन्छ, गाह्रो चाहिँ हुन्छ।
फरक छ, गाह्रो चाहिँ हुने नै गाह्रो चाहिँ हो हो हो।
कन्टेन्ट लेख्न त लास्टै गाह्रो हुन्छ।
तपाईँले भन्नुभयो म कमेडी च्याम्पियनमा आएपछि मात्रै यो लेख्न सिकिरहेको छु, कन्टेन्टमै काम गर्न सिकिरहेको छु भन्ने कुराहरू गर्नुभयो। भोलिका दिनमा पनि अझै राम्रो हुँदै जाला होइन। अब जुन ढङ्गबाट पर्फर्मर अफ the राउन्डै पाइसक्नु भएको छ यो पूर्व राजा ज्ञानेन्द्रको गरिसकेपछि यसले पक्कै न पक्कै एउटा गन्तव्यमा त पुर्याउन त पुर्याउला नै। तर यहाँसम्म आइपुग्दाखेरि पनि धेरै दुःख गर्नुभएको छ प्रेमले जहाँसम्म लाग्छ मलाई होइन।
हजुर।
तपाईँले आफ्नो बाल्यकाललाई सम्झिँदै गर्दाखेरि, अलिकति विगतका दिनहरूलाई सम्झिँदै गर्दाखेरि र यहाँसम्म आइपुग्दाखेरि कसरी फ्ल्यासब्याक भनौँ न एक खालले तपाईँको विगतलाई हेर्दा कसरी हेर्नुहुन्छ चाहिँ?
विगतलाई हेर्दाखेरिमा त कसरी हुने, हामी त अब स्कुलमा अलिअलि अलिअलि गर्ने हो होइन, स्कुलमा गर्ने हो।
हजुर।
अब पारिवारिक कुरा गर्दाखेरिमा त के छ राम्रो होइन, सामान्य परिवारकै मान्छे हो, सामान्य परिवारको मान्छे अब यो यतिकोसम्म आउनु चाहिँ एउटा सपना पनि हो, सपना पनि हो। लाग्दैन थियो नि त। हाम्रो त बाबुआमाहरू पढाइ छैनन्, बाबुआमाहरू नपढेपछि मैले ब्याचलरसम्म पढेँ, बाबुआमाले अहिले यहाँसम्म दुःख गरेर पढाउनु भयो।
हो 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 हो
अलिकति नि बाहिरको माहौल बुझियो, बाहिरको माहौल के छ कसो छ, अलिकति चलपल के छ त्यो बुझ्यो। त्यो बुझेअनुसार आफ्नो क्षमता चाहिँ के छ त, मैले गर्न सक्ने के छ भनेर त्यसमै अलिकति फोकस गर्ने। फोकस गरिसकेपछि केही सपनाहरू पुरा भए, केही भएनन् होइन।
अझै बाँकी नै छ,
विगतहरू त अब के कुरा गर्ने, विगतहरू त कसैको राम्रो हुन्छ, कसैको नराम्रो हुन्छ।
नराम्रो हुन्छ, राम्रो पनि छ केही नराम्रो पनि छन्।
हाम्रो मिडियम साइजमा छ क्या, केही राम्रा पनि छन्, केही नराम्रा पनि छन् क्या।
ठिक हो, हुन्छ। क्रिएटिभ भोइसेसमा चाहिँ हामीसँग एउटा सेगमेन्ट पनि छ होइन, औपचारिक रूपमा हामीले यसलाई भनेको त होइन, तर पनि कार्यक्रममा एउटा रस छपाउँ भनेर चाहिँ, जस्तै यो युवा पुस्ता चाहिँ पछिल्लो समय देश छोडेर जाने होइन, +2 पछि चाहिँ ठ्याक्कै देश छोडेर हिँडिहाल्ने एउटा जमात छ। तर तपाईँ चाहिँ ब्याचलर्स सकिसक्नु भएको छ होइन, तैपनि अहिले नेपालमै बसेर केही गर्नुपर्छ है भनेर लागिराख्नु भएको छ जस्तो लाग्छ मैले तपाईँको सङ्गत गरे अनुसार। यो देश छोडेर जाने युवाहरूलाई हेर्दै गर्दाखेरि चाहिँ यो के कारणले यस्तो भइरहेछ, एउटा राज्य सत्ताको दोष हो कि अथवा के होला जस्तो लाग्छ तपाईँलाई?
मेन समस्या त राज्य सत्ता नै हो नि। जे पनि समस्या छ राज्य सत्ताकै कारणले आउने त हो नि सबै कुराहरू होइन। मलाई चाहिँ जान मन लागेन, किनभने ब्याचलर पढ्ने बित्तिकै धेरै मान्छेहरू ए हिन्दी नै हो, जापान हिन्दी नै, जापान भाषा पढ्ने, कोरियन भाषा पढ्ने, हिन्दी नै हो नि त। मलाई चाहिँ त्यो कहिले पनि मन लागेन क्या। विदेश चाहिँ मेरो लागि चाहिँ अन्तिम विकल्प हो, केही भएन भने चाहिँ लास्टमा जाने।
जानेहरूका लागि त्यही उहाँहरूको पनि अन्तिमै भएर जानुभयो होला।
जानेहरूको लागि चाहिँ के छ भन्दाखेरि अन्तिमै हो, अन्तिमै। कसैको त रहर पनि हुन्छ नि त फेरि होइन। 12 पछिको धेरैको सपना भनेको नि उसले यहाँ केही देख्दै देख्दैन क्या, पहिलो विकल्पहरू केही हेर्दै हेर्दैन कुनै धेरै जस्तो मान्छेहरूले क्या।
विदेश देख्दैन हो, हेर्दैन,
मेरो सपना भनेको नै अहिले 8 क्लासदेखिको मान्छेलाई हेर्ने हो भने, सोध्ने हो भने तिमी के गर्छौ भन्यो भने म एसएलसी दिएर +2 गरेर भाषा पढ्छु अनि विदेश जान्छु भन्छ क्या। धेरै मान्छेको सोचै त्यही हुन्छ, म यहाँ बसेर यो गर्छु भन्दैन कसैले पनि।
त्यही हो, भन्दैन हो हो हो
यो नहुनुमा चाहिँ राज्य सत्ता दोषी नै छ क्या, किनभने त्यो अनुसारको शिक्षा प्रणाली नै छैन नि त। शिक्षा जति शिक्षा अनुसार छ यहाँनिर युवाहरूलाई अड्याएर राख्ने क्षमतै छैन क्या।
छैन छैन।
यहाँनिर अब त्यो लगानी हुँदैन होइन, लगानी छैन, राज्यले लगानी दिँदैन, लगानी दिँदैन ब्याज दर यस्तो चर्को हुन्छ होइन। त्यो यहाँको युवाहरूले एफोर्ड गर्नै सक्दैन क्या। त्यो भएर अन्तिम विकल्प भएर नै विदेश जाने हो।
अब जस्तै अब यो सुधारको लागि त पक्कै पनि आवश्यक छ, सुधार नभइकन त देशमा युवाहरूको लगभग लगभग आधाभन्दा बढी सङ्ख्या नै घटिसकेको अवस्था छ। अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्ने हो भने चाहिँ हजारौँको भिडमा चाहिँ त्यहाँ युवाहरू देखिन्छ होइन, रातो झन्डा भिरेर त्यहाँनिर देखिन्छ कि एउटा राष्ट्रवाद पनि देखिन्छ, त्यहाँ पीडा पनि देखिन्छ, राष्ट्रवाद पनि देखिन्छ, कता कता खुसी देखिए जस्तो पनि, कता कता दुखी भए जस्तो पनि देखिन्छ। यो विकराल स्थिति सुधार गर्नका लागि चाहिँ तपाईँ नेपालमै बसिरहेको एउटा युवाले हेर्दा चाहिँ कसरी सुधार गर्न सकिन्छ जस्तो लाग्छ?
यसमा त सबभन्दा पहिला त हाम्रो नेपालमा चाहिँ के भयो भने पनि हाम्रो नेपालमा ल अहिले भन्छ नि सियो पनि बन्दैन भन्छन्, अनि जनैधरि चाइनाबाट ल्याउनुपर्छ भन्छ कि गुन्द्रुक किनेर खान थालिसक्यौँ हामी होइन। भनेपछि त्यो विकराल अवस्था छ नि त, किनभने यो त कृषि क्रान्ति नै छैन क्या। हाम्रो कृषि प्रधान देश भन्छौँ हामी होइन, तर हाम्रोमा सबै खेतबारीहरू बाँझो छ, सरकारले त्यसमा लगानी नै गर्दैन, जग्गाहरू भने प्लटिङ गरिदिन्छ, बेचिदिन्छ होइन।
गर्दैन।
त्यो भए पछाडि त अनि युवाहरू कहाँ अड्डिने त, अड्डिने ठाउँै छैन। गाउँमा खेती गऱ्यो भने बजार छैन, त्यो बजारसम्म ल्याएपछि मार्केट छैन नि त।
छैन छैन।
आफ्नो बजार नभएपछि त्यो चिज कहाँ बेच्ने, नबेचेपछि त जीवन गुजारा गर्नु त गाह्रो छ। शिक्षा प्रणाली कति महँगो छ, हरेक अब 4 वर्ष भइसके पछाडि 4 वर्ष भइसक्यो उसलाई बोर्डिङ हाल्नुपर्छ, बोर्डिङ हालेपछि बजारमा बोर्डिङ हाल्नु पऱ्यो, काठमाडौँ बस्नु पऱ्यो, भाडा त्यस्तो महँगो छ, खर्च बोर्डिङको खर्च त्यस्तै हो होइन। त्यो भएपछि मान्छेले एफोर्ड गर्नै सक्दैन नि त, कहाँबाट गर्ने।
त्यस्तै हो, सक्दैन हो।
त्यही भएर मलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भने सबभन्दा राज्यले चाहिँ कृषि क्रान्ति नै गर्नुपर्छ क्या, आफ्नो उत्पादन गर्नु पऱ्यो नि त, उत्पादनमुखी हुनु पऱ्यो नि त।
भन्नाले उत्पादनमुखी हुनु पर्यो राज्य चाहिँ।
भन्न चाहिँ भन्ने कृषि क्रान्ति भन्ने, कृषि प्रधान देश भन्ने, उत्पादन एउटै नगर्ने, भएको एउटा सबै विदेश पठाउने, अनि बाहिरबाटै चाहिँ खानेकुरा ल्याउने अनि यहाँ बेच्ने। यो त के भन्छ र यो दलाल पुँजीवादी जस्तो क्या, त्यही नै भयो नि त।
पुँजीवादले काम
राज्यले चाहिँ अब कृषिमा नै लगानी गरेर आफ्नो उत्पादन बिक्री गरेर भारतबाट कति सामानहरू आउँछ नि त, त्यो मात्रै रोक्यो भने, तरकारी मात्रै रोक्यो भने पनि यहाँको मान्छेले धेरै रोजगार पाउँछ क्या, पैसा यहीँ छ क्या।
हो हो हो, ठिक हुन्छ। भन्नाले हामीले चाहिँ राज्य सत्ताले चाहिँ उत्पादनमा प्राथमिकता दियो भनेदेखि चाहिँ कता कता राम्रो हुन्छ भन्ने कुरा लाग्छ।
उत्पादन।
जस्तै अब अहिले तपाईँ कमेडी च्याम्पियनमा हुनुहुन्छ होइन, एउटा पछिल्लो 1-2 महिना यतै व्यस्त हुनुहुन्छ। कमेडी च्याम्पियनभन्दा अरू केही गर्नुहुन्छ तपाईँ?
मैले पहिला सुन काम गरेँ, मैले काम, अनि त्योभन्दा अगाडि मैले अर्ग्यानिक जमरा जुसमा काम गरेको छु, सीता अर्ग्यानिक एग्रो, त्यहाँनिर काम गरेँ, लगभग त्यहाँ 1 वर्ष काम गरेँ।
हजुर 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 हजुर।
सुनमा काम गरेँ मैले, +2 गर्दै सुन काम सिक्दै गर्दै गरेँ, ब्याचलर गर्दा पनि त्यसै गरेर पढेँ मैले, काम चाहिँ त्यति नै गरेँ।
अब यो पछि के हुन्छ?
अब यो पछाडि योले कहाँसम्म लान्छ है, यात्रा कहाँ गन्तव्य कता पुर्याउँछ भन्ने हो। एउटा सपना बोकेर हिँड्ने हो होइन, सपनाले अब आफ्नो क्षमताले त्यो सपनालाई कहाँसम्म पुर्याउँछ भन्ने मात्रै हो।
कहाँ पुर्याउँछ?
अहिले यात्रा चाहिँ त्यसरी तय गर्दैछु।
भोलि जतासुकै भए पनि प्यासनलाई छोडिँदैन भन्ने कुरा नै हो।
प्यासनलाई छोडिँदैन, त्यही नै हो।
तपाईँलाई यो कमेडी च्याम्पियनको जुन एउटा अहिले त त्यहीँ होस्टेलमा बसेर नै तपाईँहरूले तयारी गरिराख्नु भएको छ, मूलपानीमा बसेर, त्यहाँको वातावरण कस्तो छ अलिकति त्यो पनि बुझ्न मन लाग्यो मलाई।
वातावरण त एकदम रमाइलो, त्यो सेटभित्र पर्फर्म गर्दा हुन्छ नि केटाहरूको त्यो जुन त्यो क्राउड हुन्छ नि, सपोर्ट क्या, यस्तो दामी सपोर्ट गरिदिन्छन्।
हजुर।
अब नउठेको चिजहरू, नबिकेको चिजहरू यहाँ चाहिँ बिक्दैन होला है भन्यो भने केटाहरूले उठाइदिइहाल्छन् क्या, हुटिङ लगाइदिने, सिठी लगाइदिने गरेर त्यो नबिकेको चिजहरू पनि उठाइदिन्छन्। त्यो पनि गर्छन् है, त्यो पनि गर्छन्। अनि केटाहरूमा पनि अब होस्टेलमा मलाई फेरि मलाई सबैले माया सबले गर्छन् होइन, सबैले आफ्नै गर्छन्। मलाई फेरि हाम्रो एकजना दाइ हुनुहुन्छ, सुनिल खड्का दाइ, दक्षिण कालीको दाइ, ट्राफिक पनि गर्नुभयो, अस्ति झाँक्री गर्नुभएको छ। उहाँ दाइले चाहिँ मलाई धेरै मोटिभेट गर्नुहुन्छ क्या। उहाँ साइकोलोजिस्ट पनि हो क्या, साइकोलोजी पढेको, साइकोलोजी पनि पढ्नुभयो।
ए
मेरो दिमागमा के चल्दैछ ऊ ठ्याक्कै पत्ता लगाउँछ। मलाई धेरै सपोर्ट गर्नुहुन्छ। अनि कन्टेन्ट लेख्न पनि, कन्टेन्ट लेख्नमा यसो अलिअलि हेल्प एङ्गलहरू दिने, यताउता गर्ने, लास्टै हेल्प गर्नुहुन्छ। केटाहरूको राम्रै माहौल छ।
भनेपछि अब जस्तै अब कन्टेन्ट लेख्ने कुरामा साइकोलोजिकली अलिअलि ह्याम्पर पनि हुन्छ भन्नुभयो तपाईँले होइन, कति गाह्रो हुँदो रहेछ यो लेख्नलाई? गाह्रो हुन्छ त अघि नै भनिसक्नु भएको छ, तर कुन हदसम्म जानुपर्ने रहेछ, त्यहाँभित्रको माहौलले कति फरक पार्छ त?
त्यहाँ सेटभित्रको
नै सेटभित्रको नै कि त्यो लेख्ने त्यहाँ वातावरण वरिपरिको, सेटभित्र गइसकेपछि त एक छुट्टै ऊ होला पनि त्यहाँनिर के कति?
बाहिरको? बाहिरको माहौलले पनि धेरै फरक पार्छ नि। बाहिर केटाहरूसँग राम्रैसँग भयो भने, सबैसँग राम्रो समान व्यवहार होइन, घुलमिल राम्रो भयो भने त एक आपसमा कन्टेन्ट छलफल भइदिन्छ, मेरो यस्तो छ है, कस्तो छ भनेर सोधिन्छ होइन, ल राम्रो छ, यो चाहिँ राम्रो छ भन्यो भने त्यो चिज राखिन्छ। उनीहरूले अडियन्स, रियल अडियन्स भएर सुनिदिन्छन् नि त, जजमेन्टल तरिकाले हेरिदिन्छन्। अनि त्यो भएपछि चाहिँ ए यो चाहिँ बिक्दैन, यो चाहिँ बिक्छ है, यसलाई चाहिँ कसरी लेखिन्छ भने यसलाई अझै यस्तो तरिकाले लेख्यो भने बेटर हुन्छ भनेर भनिदिन्छन्। अनि त्यो भयो भने चाहिँ कन्टेन्ट राम्रो बनिदिन्छ क्या।
राम्रो भन्छ जे होस्।
भित्र गएपछि पनि फेरि केटाहरूको माहौल उस्तै चाहिन्छ। मैले अब अस्ति गरेको त्यो घरजग्गा गरेको छु, घरजग्गा गर्दाखेरि मलाई बिचमा अलिकति केही चाहिँ भयो होइन, र मलाई त्यहाँ भित्र केटाहरूले पनि राम्रो गरे, त्यसमा पनि सुनिल खड्का दाइले
हो ठिक।
पानी ल्याएर यता उता खुवाइदिनु भयो, राम्रो गर्नुभयो। अन्त त्यो कुरा धेरै नगर्नु भयो, एपिसोड आउँदैछ।
ठिक छ, हुन्छ हुन्छ। अब कार्यक्रमको अन्त्य अन्त्यमा छौँ हामी र अन्त्यमा मैले सोध्न छुटाएका र तपाईँले भन्न चाहेका केही कुराहरू छन् भने?
अब भन्न चाहेका त्यस्तो छैन। अब चाहिँ अब तपाईँले जति सोध्नुभयो त्यति नै होला। भन्न चाहेका अब
जे भए पनि अब कमेडी च्याम्पियनको एउटा यात्रामा हुनुहुन्छ, पक्कै पनि भोटको आवश्यकता परेको छ तपाईँलाई।
ए त्यही त छ नि त बाँकी त
खासमा त्यही चाहिँ भन्नु भनेको मैले।
भन्न खोजेको त्यही हो नि त।
ल नै जान्छ यो।
फेरि रिटेक गरौँ होइन। अब भन्न चाहेको कुरा के हुन्छ होइन, कमेडी च्याम्पियनमा आइयो, रियालिटी सो हो होइन। रियालिटी सो भएपछि अब भोट पनि चाहिन्छ, धेरै पैसैबाट अगाडि बढ्ने हो। एउटा ठाउँ हुन्छ जुन जजहरूले चाहिँ निश्चित मार्कले अगाडि बढ्ने, अगाडि ल्याइदिन्छ, मार्कले ल्यायो।
अगाडि ल्याइदिन्छ, यहाँसम्म चाहिँ मार्कले ल्याएर।
16सम्म म आएँ, 16बाट पनि एक क्षेत्र भोटले आउट भएँ, त्यहाँबाट फेरि टप 7मा आएर च्यालेन्जरको रूपमा पिओआर पर्फर्मर the round पाएँ, त्यहाँ भोट चाहिएन।
हो हो।
अब त्योभन्दा अगाडि जाने त भोट चाहियो नि त, जजहरूले मार्किङ गरिदिनुहुन्छ, तर 100% हात त अब जनताहरूकोमा हो नि त।
हो हो।
त्यही भएर उहाँहरूले सहयोग गरिदिनु भयो भने, भोट हालिदिनु भयो भने हामी अगाडि बढ्छौँ। तपाईँहरू अब आफ्नो दाजुभाइलाई अगाडि बढाउन चाहनुहुन्छ, अगाडि बढेको देख्न चाहनुहुन्छ भनेको चाहिँ हामीलाई भोट गरेर अगाडि बढाइदिनु होला, त्यही भन्छु है।
यहाँहरू पनि माग्नै पर्यो।
माग्न यो माग्ने कस्तो क्या, जहाँ पनि माग्नै पर्ने क्या यो
माग्नेको क्यारिकेचर गरेर आएर होला होइन,
खै के हो के हो है, गाह्रो छ। कन्टेस्ट नम्बर चाहिँ 318 हो
भन्नै पर्छ।
भन्नै पर्छ।
पूर्व राजा भनिसकेपछि छाप पर्छ।
कन्टेस्ट नम्बर 318। खल्ती एप डाउनलोड गरेर मलाई सक्दो नेसनल्ली इन्टरनेसनल्ली खल्ती इन्टरनेसनलबाट चाहिँ khalti.comबाट भोट गर्न सक्नुहुन्छ जति सक्दो। एउटा भोटको 10 रुपियाँ हो, तपाईँले जति चाहे लाखै खर्च गरेर पनि गर्नुहोस्, म केही भन्दिनँ।
ल हुन्छ, कार्यक्रममा आइदिनु भयो, यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्
हजुरको कार्यक्रम चाहिँ एकदम फलोस् फुलोस्, राम्रो होस्, त्यो चाहिँ शुभकामना तपाईँलाई।
हुन्छ, हस् हस्।